नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यस वर्ष नेपालमा जेठ 28 गते अर्थात् जुन 10 मा मनसुन प्रवेश गरेको थियो। अक्सर जुन 13 मा पूर्वी नेपालबाट मनसुन सुरु हुने भए पनि यस वर्ष 3 दिन अघि नै आयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुनको 30 दिनको अवस्था प्रतिवेदन अनुसार यसपालि नेपालले बाढी, पहिरो, चट्याङबाट जनधनको बढी क्षति बेहोरेको छ। प्रतिवेदन अनुसार गत वर्ष यो अवधिमा विपदमा 451वटा घटना भएको थियो। यसपालि भने 691वटा घटना भइसकेका छन्। यही मनसुनमै नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको सिमतारबाट पहिरोसँगै त्रिशुलीमा खसेको दुई बस र यात्रुको खोजीका लागि भारतको खोज तथा उद्धार टोली नेपाल आइपुगेको छ। एक सातादेखि हराइरहेको गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाले गत असार 31 गते भारतबाट विज्ञ सहितको उद्धार टोली बगाउन परराष्ट्र मार्फत पत्राचार गरिएको थियो। सोही आधारमा भारतीय खोज तथा उद्धार टोली नेपाल आइसकेको छ। त्यसो त घटनास्थलमा शव नभेटिएपछि गोताखोर टोलीले घटनास्थलभन्दा तलतिर खोजी कार्य सुरु गरेको थियो। त्यसपछि घटनास्थलबाट झण्डै 103 किलोमिटर तल गण्डक ब्यारेज वरपर अधिकांश शव भेटिएका छन्। चितवनतर्फ 5, पश्चिम नवलपरासीमा 2 र बाँकी 17वटा शव पूर्वी नवलपरासीमा भेटिएका हुन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपालमा मनसुन सुरु भएको एक महिनामा मनसुनजन्य विपद बाढी, पहिरो र चट्याङका घटना तथा मानवीय क्षति बढी भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुनको 30 दिनमा अघिल्लो वर्षको तुलनामा विपदजन्य घटनामा बढोत्तरी आएको हो, जसमा मानवीय क्षति पनि उल्लेख्य वृद्धि भएको पाइएको छ।
यस वर्ष नेपालमा जेठ 28 गते अर्थात् जुन 10 मा मनसुन प्रवेश गरेको थियो। अक्सर जुन 13 मा पूर्वी नेपालबाट मनसुन सुरु हुने भए पनि यस वर्ष 3 दिन अघि नै आयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुनको 30 दिनको अवस्था प्रतिवेदन अनुसार यसपालि नेपालले बाढी, पहिरो, चट्याङबाट जनधनको बढी क्षति बेहोरेको छ। प्रतिवेदन अनुसार गत वर्ष यो अवधिमा विपदमा 451वटा घटना भएको थियो। यसपालि भने 691वटा घटना भएको पाइएको छ, जसमा गत वर्ष 42 जनाको मृत्यु भएकामा यसपालि भने त्यही अवधिमा 72 जनाले ज्यान गुमाएका छन्। गत वर्ष बेपत्ता 25 जना रहेकोमा यस वर्ष उक्त अवधिमा 3 जना बेपत्ता रहेका छन्। गत वर्ष 56 जना घाइते भएकामा यसपालि 89 जना घाइते भएको प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। बाढीबाट गत वर्ष 7 जनाको मृत्यु भएकामा यसपालि 15, पहिरोबाट गत वर्ष 17 जनाको मृत्यु भएकामा यसपालि 35 र चट्याङबाट गत वर्ष 16 जनाको मृत्यु भएकामा यसपालि 19 जनाले ज्यान गुमाएका छन्। भारी वर्षाका कारण गत वर्ष 2 जनाले ज्यान गुमाएकामा यसपालि सो अवधिमा 0 रहेको छ। प्रभावित परिवार भने गत वर्षभन्दा यस वर्ष कमी देखिएको छ। गत वर्ष 2164 परिवार प्रभावित भएकामा यसपालि 1272 परिवार प्रभावित भएको प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालमा पछिल्ला 40 वर्षमा भएको बाढी पहिरोजन्य प्रकोप जलवायु परिवर्तनकै कारण धेरै रहेको विज्ञहरू बताउँछन्।
हामीले विगत 40 वर्षको आँकडालाई हेर्ने हो भने जस्तै हाम्रो क्लाइमेट इन्ड्युस जलवायु परिवर्तनका हिसाबले आएको कुराहरूमा नि के छ भन्दाखेरि लगभग 80% चाहिँ जलवायु परिवर्तनकै कारणले हामीसँग विपदहरू निम्तेको कुराहरू पनि छ। जस्तै युएनले अर्को गरेको सर्वेक्षण अनुसार 1970देखिबाट 2019सम्मको डाटालाई हेर्दाखेरि चाहिँ लगभग 79% जति पनि विपदहरू आएका छन् त्यो सबै चाहिँ जलवायु परिवर्तनकै कारणले भएको भन्ने देखाएको छ।
त्यसो त प्राकृतिक प्रकोपबाट जनधनको क्षतिबाहेक अन्य क्षति समेत हुने जनस्वास्थ्यविद सुरेश तिवारी बताउँछन्। विपदजन्य घटनाका कारण पारिस्थितिक प्रणालीमै समेत असर पुग्ने उनको भनाइ छ।
प्राकृतिक प्रकोप भइसकेपछि यसले दुईटा पक्ष, ठुला पक्षहरूलाई असर गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। एउटा प्रकृतिलाई नै गर्छ, एउटा प्राणीलाई गर्छ। दुईटा प्रकृति पनि सङ्कटमा छ हाम्रो। अहिले जे जति हामीले भौतिक आँखाले देख्ने बाढी, पहिरो, सडक अवरुद्ध, अब भौतिक घरहरू बगाइरहेछ जनताको, यो भौतिक क्षति पनि भइरहेको देखिरहेछ यता। यसलाई हामीले प्राकृतिक रूपमा हेरेर प्रकृतिमा क्षतिको रूपले हेर्नुपर्छ, प्राकृतिक सङ्कट भने अर्को प्राणीमा सङ्कट यसले पारिरहेको छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यो वर्ष अघिल्लो वर्षका तुलनामा धेरै वर्षा हुनेछ, जसका कारण भौतिक तथा मानवीय रूपमा समेत क्षति हुन सक्ने आकलन गरिएको छ। मनसुन सुरु भएको एक महिनामै 72 जना बढीको मृत्यु भइसकेको अवस्थामा आगामी दिनमा क्षतिहरू बढ्न सक्ने सरकारी आकलन छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, एक सातादेखि हराइरहेको टोयोटा डिलक्स बस र बेपत्ता यात्रु खोजी गर्न भारतीय खोज तथा उद्धार टोली नेपाल आइपुगेको छ। गत असार 31 गते भारतबाट विज्ञ सहितको उद्धार टोली मगाउन परराष्ट्र मन्त्रालयले पत्राचार गरेपछि भारतीय खोज तथा उद्धार टोली शनिबार नेपाल आएको हो। भारतबाट आएका नेसनल डिजास्टर रेस्पोन्स फोर्सले अत्याधुनिक यन्त्र उपकरण सहित खोजी कार्य सुरु गरेका छन्।
नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको सिमलतालबाट पहिरोसँगै त्रिशुलीमा खसेको दुई बस र यात्रुको खोजीका लागि भारतको खोज तथा उद्धार टोली नेपाल आइपुगेको छ। भारत सरकारको नेसनल डिजास्टर रेस्पोन्स फोर्स NDRF को 12 सदस्यीय टोली सिमलताल घटनाको खोज तथा उद्धारका लागि नेपाल आएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। पानी मुनि खोज तलासमा प्रयोग हुने उच्च प्रविधिको यन्त्र उपकरण लगायतका सेटहरूसहित उनीहरू नेपाल आएका हुन्। उनीहरूले 3वटा अत्याधुनिक सोनार उपकरण पनि ल्याएको बताइएको छ। सशस्त्र प्रहरीको एक टोलीका साथ उनीहरू घटनास्थल पुगेका हुन्। नेपालको स्रोत साधनले बसको अवस्था पत्ता लगाउन नसकेपछि सरकारले खोजीका लागि अन्तर्राष्ट्रिय उद्धार टोली मगाएको प्राधिकरणले जनाएको छ। गृह मन्त्रालयले परराष्ट्र मार्फत भारतीय उद्धार टोली मगाएको थियो। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाले गएको असार 31 गते भारतबाट विज्ञ सहितको उद्धार टोली मगाउन परराष्ट्र मार्फत पत्राचार गरेको थियो। सोही आधारमा भारतीय खोज तथा उद्धार टोली नेपाल आइसकेको छ। यता घटनास्थलमा शव नभेटिएपछि गोताखोर टोलीले घटनास्थलभन्दा तलतिर खोजी कार्य सुरु गरेको थियो। त्यसपछि घटनास्थलबाट झण्डै 103 किलोमिटर तल गण्डक ब्यारेज वरपर अधिकांश शव भेटिएका छन्। चितवनतर्फ 5, पश्चिम नवलपरासीमा 2 र बाँकी 17वटा शव पूर्वी नवलपरासीमा भेटिएका हुन्। यता हराएको एक साता बित्दा पनि दुर्घटनामा परेकाहरू नभेटिएपछि परिवार तथा आफन्तजनहरूले कुशको लास बनाएर अन्तिम दाह संस्कार गर्न थालेका छन्। यही असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स बस चितवनको सिमलतालमा खसेको पहिरोसँगै त्रिशुली नदीमा बगेर बेपत्ता भएको थियो। उक्त बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए भने बाँकी बेपत्ता भएका थिए। शुक्रबारसम्म 24 जनाको शव विभिन्न क्षेत्रमा फेला पारिएको छ। अझै 39 यात्रु र 2वटा बसको अवस्था पत्ता लाग्न सकेको छैन। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, मौसम पूर्वानुमान महाशाखाका अनुसार यसपालि अघिल्लो वर्षको तुलनामा वर्षा बढी हुनेछ, जसका कारण यसपालि प्राकृतिक प्रकोप पनि बढी हुने आकलन गरिएको छ। सरकारी रेकर्ड अनुसार मनसुन सुरु भएको एक महिनामा 691वटा घटना भएका छन्। गत वर्ष मनसुन सुरु भएको एक महिनामा 42 जनाको मृत्यु भएकोमा यसपालि त्यही अवधिमा 72 जनाले ज्यान गुमाउनु परेको छ। गत वर्ष बेपत्ता 25 जना रहेकामा यस वर्ष उक्त अवधिमा 3 जना बेपत्ता रहेका छन्। गत वर्ष 56 जना घाइते भएकामा यसपालि 89 जना घाइते भएको सरकारी विवरणले नै देखाएको छ। बाढीबाट गत वर्ष 7 जनाको मृत्यु भएकोमा यसपालि 15, पहिरोबाट गत वर्ष 17 जनाको मृत्यु भएकोमा यसपालि 35 र चट्याङबाट गत वर्ष 16 जनाको मृत्यु भएकोमा यसपालि 19 जनाले ज्यान गुमाउनु परेको छ। सरकारले मनसुनजन्य प्रकोपबाट हुने क्षति कम गर्न भन्दै प्रतिकार्यको योजना समेत बनाएको थियो। तर सरकारी योजना कागजमै सीमित बन्दा नागरिक भने शास्ति खेप्न बाध्य रहेका छन्। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।